Nepal Zee News online TV मजाले हेर्नुहोस्।
Our air. हामीले अब यसको उल्टातिर म गइनँ, हामीले सुधार गर्न सकिने भनेको स्वच्छ सफा हराभरा स्थान बनाउने, वातावरण सुधार्ने, हाम्रो यहाँ चाहिँ उडिरहेको उपलब्ध यो चाहिँ हावाको क्वालिटी बढाउने नै हो, अरू चाहिँ हामी गर्न सक्दैनौँ। यही विषयबाट मैले चाहिँ विज्ञप्ति पाठन गर्ने पढ्ने अनुमति चाहन्छु। नेपाल पत्रकार महासङ्घका अध्यक्ष राधेश्याम खतिवडाज्यू, पत्रकार सङ्घ सङ्गठनसँग आबद्ध प्रेस सेन्टर, प्रेस चौतारी, प्रेस युनियनका अध्यक्षज्यूहरू, विभिन्न सञ्चार माध्यमहरूबाट यस कार्यक्रममा उपस्थित पत्रकार मित्रहरू तथा उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन एवं नमस्कार। भरतपुर महानगरपालिकाका वातावरण संरक्षण र दिगो विकासमा भरतपुर महानगरपालिका वातावरण संरक्षण र दिगो विकासमा निरन्तर क्रियाशील रहेको यहाँहरूलाई विदितै छ। भरतपुर महानगरपालिकाले वातावरण संरक्षण तथा हरियाली प्रवर्धन, सरसफाइ एवं विपद व्यवस्थापनको लागि विभिन्न कार्यक्रमहरू गर्दै वातावरणीय संवेदनशीलता अनुसारको कार्यक्रमहरू गरि नै रहेको छ। निरन्तर रूपमा हाम्रो कार्यक्रमहरू अगाडि बढेका छन्। अव्यवस्थित सहरीकरण, जनसङ्ख्या वृद्धि र उपभोग्य संस्कृतिमा भएको परिवर्तनका कारण नचाहँदा नचाहँदै पनि वातावरणीय समस्याहरू चुलिँदै गएको अवस्था पनि छ, जुन हाम्रो लागि चुनौतीको विषय हो। पत्रकार मित्रहरू, यसै सन्दर्भमा विश्वका 143 भन्दा बढी राष्ट्रको प्रत्यक्ष सहभागितामा सन् 1974देखि प्रत्येक वर्ष जुन 5 का दिन मनाउने गरिएको विश्व वातावरण दिवस यस वर्ष पनि विश्वभर विभिन्न कार्यक्रमहरूसहित अहिलेकै slogan "We can't stop breathing, but we can do something about the quality of our air" मुख्य नाराका साथ मनाउन गइरहेका छौँ। भरतपुर महानगरमा विभिन्न सङ्घ संस्थाहरू तथा स्वयंसेवकहरू अथवा अभियन्ताहरूको समन्वय तथा सहकार्यमा विश्व वातावरण दिवस 2076 स्वच्छ वायु स्वस्थ जीवन भन्ने मूल नाराका साथ सप्ताहव्यापी रूपमा मिति 76/2/16देखि 76/2/22सम्म मनाउन गइरहेको बेहोरा अवगत गराउन चाहन्छु। उक्त कार्यक्रमलाई भव्यताका साथ सफल बनाउन सम्बन्धित वडा समितिहरू, टोल विकास संस्था, विद्यालय, क्लब, कार्यालयहरू, वातावरणको क्षेत्रमा क्रियाशील सङ्घ संस्था समूह र आम नगरवासीहरू समेतलाई परिचालन गर्दै तपसिल बमोजिमका कार्यक्रमहरू, मैले अलिक यो कार्यक्रमको तालिका पनि वाचन गर्नेछु। यी कार्यक्रमहरू गरी विश्व वातावरण दिवस 76 मनाउन गइरहेको विषय निवेदन गर्दछु। यस अभियानमा स्वच्छ, सफा, हराभरा र सुसंस्कृत भरतपुर महानगरपालिका निर्माणमा सक्रिय सहभागी भइदिनु हुन सम्बन्धित सबैलाई यसै पत्रकार भेटघाट मार्फत आह्वान गर्न चाहन्छु। अब पत्रकार साथीहरूले आफूहरूले चाहिँ पाएको विषयलाई अनि यसलाई सुसञ्चारित गरेर अरू जनमानसमा पुर्याउने पनि भूमिका भएको हुनाले म यसको व्याख्यातिर गइनँ। कार्यक्रम यस प्रकार छ। 16 गते, जेठ 16 गते बिहिबार सरकारी कार्यालय परिसर एवं उपयुक्त सार्वजनिक स्थानहरूमा फलफुलका बिरुवा रोप्ने कार्यक्रम। यहाँ फलफुलका मात्रै भनिएको छ, हरियाली प्रवर्धन गर्ने केही बिरुवा पनि मिसिन्छ त्यहाँ, फलफुल चाहिँ छोडिन्न। यो चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयको अहिले पुरानो भवन भत्काएको स्थान लगायतका ठाउँहरूबाट प्रारम्भ गर्छौँ र अन्य कार्यालयका उपलब्ध स्पेसहरू, त्यसै गरी सार्वजनिक स्थलहरू जस्तै भरतपुर अस्पताल नजिकैको एउटा चाहिँ सडक छेउमा गार्डन बनाउन खोजेका छौँ। त्यसै गरी बोनरामको चेकपोस्टनिर एउटा गार्डन गराउन खोजिएको छ। शुभारम्भ त्यो दिन हामी गर्ने प्लान गरेका छौँ। त्यसै गरी अरू वडा कार्यालयहरू उहाँहरूले पनि यो काम अगाडि बढाउन सक्नुहुन्छ, अरू कार्यालयहरूले पनि यसलाई जोड्नुहुनेछ। नम्बर 17 गते समयमा हुनेछ। शिक्षक, विद्यार्थी, अरू विद्यालय परिवार, अभिभावक यसमा जुट्न सक्नुहुन्छ र महानगरपालिकाका सम्पूर्ण विद्यालयलाई हामीले आह्वान गर्छौँ, हामीले सूचित पनि गर्छौँ, हामीहरू पत्रकारज्यूहरू मार्फत पनि यो होस्। 18 गते शनिबार हामी शनिबार पारेर बृहत सरसफाइ कार्यक्रम गर्न खोजेका छौँ। 7 देखि 9 बजीसम्म बिहान सम्पूर्ण वडामा यो टाइममा आफ्नो ठाउँमा सरसफाइ कार्यक्रम गर्ने भन्ने चाहिँ हाम्रो आह्वान हो। यो खालको चाहिँ बृहत सरसफाइ कार्यक्रम हामीले राखेका छौँ। हामीले यो सायद राजमार्गको सफाइ अर्कै दिनमा पनि होला, हाइवे सफाइ छुट्टै छ भने यो शनिबारको दिन चाहिँ बृहत सरसफाइ भन्ने नै हो। 19 गते आइतबार हामी राप्ती तटीय क्षेत्र सरसफाइ, जुन यस अगाडि पनि त्यहाँ केही युवाहरू सक्रिय हुनुभएको छ, यो सफाइलाई हामीले राप्ती तटीय।
भने भरतपुर अस्पताल रोडमा हरित पार्क बनाउने काम यतिखेर हामीले सम्पन्न गर्ने सोच गराएका छौँ। भरतपुर अस्पताल रोडको अघि वृक्षारोपणको क्रममा पनि यो कुरा जोडेको थिएँ। यहाँनिर पार्क बनाउने काम त्यो दिन कन्टिन्युस पाउँछ, त्यसले निरन्तरता पाउनेछ। त्यसै गरी 20 गते सोमबार हामीले नियमित सरसफाइ गर्ने कामलाई त्यो दिन हाइवे सरसफाइमा जोड्नेछौँ। पोखरा बस पार्कदेखि गोन्द्राङसम्म आफ्नो स्थानमा निश्चित संस्थालाई अगुवाई गर्ने जिम्मा दिएर कार्यालय महानगर सबै जुटेर यो सफाइ चाहिँ हुनेछ। यस सोमबार नै सार्वजनिक सवारी साधनमा निरीक्षण तथा सरसफाइ सम्बन्धमा जनचेतनाको कामहरू पनि हुनेछ। यो हाइवेका प्रमुख सडक चोकहरूमा गरिनेछ भने सेभ the environment भन्ने चाहिँ एउटा कार्यक्रम बीपी कोइराला क्यान्सर अस्पतालको परिसरमा सञ्चालन गरिनेछ। 21 गते मङ्गलबार यो वातावरण परिवर्तनमा साइकल र्यालीको एक्टिभिटी पनि जोडेका छौँ। बिहान 7 बजेदेखि 8:30सम्म यो सञ्चालन हुनेछ। स्थान भरतपुर महानगरपालिकाको कार्यालयदेखि गेस्ट हाउस चौर, आज बिहान सफाई अभियान चलेको स्थानसम्म यो साइकल र्याली हुनेछ। कतिको सुरक्षित हुन्छ, कति सहभागी हुन्छौँ, यो पनि एउटा इन्ट्रेस्टिङ इभेन्ट हो। त्यसै गरी जनप्रकृति दिवस विश्व साइकल रेस, यो पनि एउटा प्रस्ताव गरिएको छ। गेस्ट हाउस चौरमै हो, सोही दिन हो, 8 बजे भनेर भनिएको छ। त्यसै गरी जङ्क आर्ट प्रतियोगिता, यो रिसाइकल गर्न सकिने आइटमहरूबाट जङ्क आर्ट गर्ने विषय हो। उद्योग वाणिज्य सङ्घको हलमा हामी यो कार्यक्रम सञ्चालन गर्नेछौँ दिउँसो 11देखि 2 बजीसम्म। अनि त्यसै गरी सेभ the इन्भाइरोमेन्टको विषय यहाँ फेरि दोहोरिएर आएको छ, बाई मिस्टेक हो कि के हो। बीपी कोइराला क्यान्सर अस्पतालमा यो दिन पनि सञ्चालन हुनेछ। दुई दिन हो, दुई दिनै रहेछ। त्यसै गरी बुधबार अन्तिम दिन अथवा खास वातावरण दिवसको दिन जुन 5 को दिन प्रभात फेरी हुनेछ र्याली। यसमा प्लेकार्डहरू अथवा जनचेतनामूलक ब्यानरहरू पनि प्रदर्शन हुनेछ। भरतपुर महानगरपालिकाबाट पुल्चोक अनि फेरि भरतपुर महानगरपालिका फर्कने गरी यो कार्यक्रम सञ्चालन हुनेछ। र समापन कार्यक्रम महानगरपालिका कार्यालयमै त्यो र्याली सकिएर फर्केर आएपछि 8 बजेदेखि 10 बजेसम्म समापनको कार्यक्रमहरू हुनेछ, मन्तव्य सहितका कार्यक्रमहरू हुनेछन्, औपचारिक खालको कार्यक्रम हुनेछ। सायद यति बेला पुरस्कार वितरण लगायतका कामहरू पनि हामीले जोड्नेछौँ। यति भनेर मैले यो प्रेस विज्ञप्ति वाचन गर्ने केही जिज्ञासा भयो भने अब समय यहाँहरूको।
मैले एउटा क्वेसन राख्न गर्न सकेका छैनौँ। कुरा गर्नुभयो चाहिँ डिभाइडर छ हाम्रो लाइन्स चौकदेखि पुल्चोकसम्मको, त्यो बिचमा चाहिँ लाइन्स चौकदेखि चेकपोस्टसम्मको डिभाइडरमा शीतल महोत्सवको बेलामा चाहिँ मारवाडी युवाहरूले चाहिँ सफाइ गरेका थिए। त्यस पछाडि केही हप्ता अगाडि चाहिँ बेटरसी कलेज सरसफाइ गरेको थियो। तर त्यसमा चाहिँ महानगरले आफ्नो इनिसिएसन किन लिन सकेको छैन? त्यो डिभाइडरमा भएका जुन त्योभन्दा अगाडि भएका हरियाली, त्योभन्दा अगाडि चाहिँ जुन थियो त्यहाँ बिरुवाहरू, हरित बिरुवाहरू अथवा फलफुलका बिरुवाहरू, तिनीहरूलाई चाहिँ किन हामीले संरक्षण गर्न सकिएन?
के हो?
त्यसको लागि चाहिँ महानगरपालिकाले के गर्दैछ?
अरू क्वेसन? अब मैले अरू चाहिँ जिज्ञासा नआइरहेको सन्दर्भमा आउने क्रममा होला मित्रले सोध्नुभयो यो भइरहेका पार्कलाई चासो छैन, नयाँ ठाउँमा किन जानुभयो? क्वेसन त सोध्न पाइन्छ, केही छैन। हामीले नयाँ ठाउँ पनि सुरु गर्नुपर्छ होला। अब अस्पताल नजिक एउटा राम्रो एउटा चाहिँ ग्रिनरी भयो भने त्यो साइडमा हामी खाली पनि पायौँ। सरसफाइ अभियानमा जाने क्रममा भेटाएको ठाउँ थियो, सफाइ पनि गऱ्यौँ, खाली पनि देखियो, यहाँ रिलेभेन्ट पनि होला, उपयुक्त होला भन्ने लागेर त्यहाँ हामी डेभलप गर्न खोजेका छौँ। त्यसै गरी गोन्द्राङको चाहिँ चेकपोस्टनेर सफाइकै क्रममा गयौँ, डम्पिङ एरिया बनाइएको रहेछ। त्यही ठाउँ त्यही स्पेसमा हामीले ग्रिनरी गरौँ, सिजनल फ्लावरहरू लगाउँ भन्ने हाम्रो अभिलाषा हो। यो भन्दाखेरि लायन्स चौक पुल्चोकको एरिया हामी छोड्न खोजेको पटक्कै होइन। अरू संस्थाहरूको सहयोग लिएर हामी यति बेलै त्यहाँ सिँचाइ पनि हुने गरी काम अगाडि बढेको छ, त्यसलाई पोजिटिभली हेरिदिनु होला भन्ने चाहिँ अनुरोध गरेँ। अरू साथीहरूको प्लिज माइक।
पहिलो कुरो चाहिँ नि मेरो अनुरोध भनौँ ठान्नुहोला, जहिले पनि महानगरमा प्रोग्रामको लागि फलानु टाइम भनेर तोकिन्छ नि, कहिले आधा घन्टा एक घन्टा लेट गरिदिन्छ। या महानगरले टाइमको महत्त्व नबुझ्या हो या हामीले नबुझ्या हो, त्यो विषयमा अलिकति प्रश्न पारिदिनु होला है। र अनि अर्को हामी
कसरी भन्ने र उसलाई अब?
हेलो हेलो, हामी स्मार्ट सिटी स्मार्ट सिटी भन्छौँ।
अब कार्यकर्ताहरू भएको झुन्डबाट पत्ता गरेर होइन, त्यो डिभाइडरमा पुगेको थियो।
अब हिजो मैले त्यो बन्दको बेलामा तपाईँको त्यहाँ अब फुलबारीमा पानीको लागि भनेर मजाले भइरहेको चिजलाई खन्ने काम गरिरहेको छ।
को नाम दिएको थियो कि
अब कोही ठाउँमा त्यो खनिएको छ। अब त्यो भोलिको दिनमा पानी आउँदाखेरि त्यो बाटोको अवस्था कस्तो हुन्छ, यसको निरीक्षण गर्ने कसले?
त्यो पवन नगरबाट पहिलाको सार्वजनिक त्यो भन्दा
महानगरले गर्ने कि सडक विभागले गर्ने कि? हामी स्मार्ट सिटी स्मार्ट सिटी मात्र भन्दै गर्दाखेरि हामीले गरेको कामले कति प्रभाव पर्छ भन्ने कुरो यसको ज्ञान चाहिँ कसले लिने या कसले दिने, यो विषयमा अलिकति।
छैन, म हात मात्रै
अलि क्वेसन त अलि भेग खालको सोध्नु हो, तैपनि म उत्तर दिने प्रयास गर्छु। स्मार्ट सिटीको सुरुवात हो हामीले गर्न खोजेको। आजै 100 मार्क हामी पाउँदैनौँ, हामी तयारी गर्दै जान्छौँ। निगरानी गर्ने जिम्मेवारी यहाँहरूको पनि छ, हामीलाई सूचना दिनुहोस्। हामी असाध्यै रिएक्टिभ हुन त चाहन्नौँ, तर कहिलेकाहीँ रिएक्टिभ हुनैपर्छ। हाम्रो समाजै त्यस्तै छ, थाहा पाएपछि बल्ल काम गर्ने। समयको सन्दर्भमा सोध्नुभयो, हामी अर्को यो गणतन्त्र दिवसको कार्यक्रम पनि चलिरहेको छ, यहाँ मेयर साहब उपमेयर साहब पनि आइपुग्न पाउनु भएन, कार्यक्रम जुन्यो। मैले मिलाएर त्यो काम नसिकिँदै यता आएको, यो भएर अलिकति ढिला चाहिँ भएछ आज। हामी समय पालनको यो चाहिँ क्रमलाई अझै एकुरेसीमा लैजानुपर्छ, त्यो चाहिँ स्वीकार गर्छु। अरू जिज्ञासा?
पर्छ। एउटा वातावरण भनेको एउटा सबैको लागि आवश्यक अर्थात् मानव जीवनकै अस्तित्वको लागि आवश्यक कुराहरू हो। त्यस कारणले हाम्रो प्रमुख प्रशासनिक अधिकृत सरले आजको विषयमा सरस्वती सम्पूर्ण कुराहरू जानकारी गराइसक्नु भएको छ। मैले यस वातावरण दिवसलाई मनाउने क्रममा संलग्न हुने सङ्घ संस्थाहरूको नाम सरस्वती मैले पढेर सुनाउन चाहिरहेको छु। सालरामजी, मलाई डायरी हेल्प गर्नु एकचोटि। फेरि रिपोर्ट लिँदैछौँ। त्यसमा धर्मचोक स्पोर्ट्स क्लब, सहयोगी हातहरू, हेल्पिङ ह्यान्ड्स भन्ने, युवा सहयोगी समाज, हाम्रो दृष्टि राम्रो दृष्टि, नेपाली बाजे, मेरो आफ्नै देश एमएडी म्याड, मेरो आफ्नै देश, Aarambh foundation, Samarthya Nepal, help for happiness, Dariyang, Kalyan youth club, Navdurga Chowk, Lions Club of Vaidik Nagar, Rotary Club Bharatpur, Smile Nepal, Dhorpatan Chitwan Maitri Samaj, PT road सरसफाइ Abhiyan, Lions Club of Chitwan Langur, Sulauno Samaj Nepal, MWRR, Green Organisation, Nepal Youth Council NYC, अनि सहाराको घर भनेर नामले पाउनु भएको थियो, आउनु भएन सायद। अनि राधाकृष्ण आमा समूह, आमा समूहबाट एउटा एक्टिभ बनेर आउने एउटा समूह थियो राधाकृष्ण आमा समूह। उहाँहरूको टिम पनि एकदम सक्रिय छ, धेरै राम्रो गर्नुहुन्छ कार्यक्रमहरूमा। बोलाउँदा फेरि उहाँहरू एकदम सक्रिय रूपले सहभागी हुनुहुन्छ। मैले उहाँहरूको यो टिमलाई नजिकबाट चिन्दछु। राधाकृष्ण आमा समूह प्रायः यस्तो कार्यक्रमहरूमा उहाँ आमा समूहहरू देखिनुहुन्न, उहाँहरूले सुरु गर्नुभयो। त्यस्तै अनि Green Lions Club, अनि सेवा र विकासका लागि युवा, सेभ the mind भन्ने सङ्घ संस्थाहरू योभन्दा अगाडि आउनुभएको थियो। आज केही थपिनु भएको हुनसक्छ, हामी फेरि त्यसको रिपोर्ट उतार्छौँ। अब यति मात्रै होइन, हामी सबै नगरवासी सब एकजुट भएर हामी यो विश्व वातावरण दिवस सफल पार्नु आवश्यक छ। विश्व वातावरण दिवस सफल बनाउनु भनेको हामी आगामी जेनेरेसनलाई, हामी आगामी सन्ततिहरूलाई बाँच्ने आधार दिने, बाँच्ने बाटो दिने हो। पृथ्वीलाई कतिको तापक्रमले बढाउने कि घटाउने, हाम्रा सन्ततिहरूलाई बाँच्ने आधार बनाउने कि नबनाउने भन्ने सन्दर्भ हो। त्यस कारणले गर्दाखेरि हामी यो कार्यक्रम गर्दैछौँ। यो त सुरुवात हो। अब हामी यो विश्व वातावरण दिवसलाई सुरुवात सम्झौँ। अब सधैँभरि हामीले यी कुराहरूलाई काम अगाडि बढाइराख्नुपर्छ। सधैँ दैनिक।